म तपाईहरुकै साथी राइडर नारायण। आज फेरि मैले स्पेसल तपाईहरुलाई एउटा स्पेसल नेपालकै वान अफ the है सबभन्दा पहिलो EDS भन्छ इलेक्ट्रिक डिरेलर सिस्टमको साइकल लिएर आएको छु। यो साइकल चढ्ने लगभग लगभग पहिलो व्यक्ति मै नै होला है नेपालमा है। यो चाहिँ भर्खरै आएको सिस्टम हो। विदेशतिर चाहिँ सान्टा क्रुजहरू बाइकहरूमा आइसकेको छ भने हाम्रो यहाँ चाहिँ हाम्रो प्याङ कस्टमले प्याङ बाइकले लिएर आएको यो प्याङ कस्टम चाहिँ EDS system भन्छ यसलाई, इलेक्ट्रिक डिरेलर सिस्टम है। यसमा के हुन्छ भने यहाँ देखाइदेऊ त, यहाँनिर तपाईँको यो स्विच हुन्छ, देख्न सक्नुहुन्छ गाइस, यो स्विच हुन्छ। यो स्विचलाई मैले यसरी थिचेँ, यसरी थिचेँ भने चाहिँ अब यहाँनिर देखाइदेऊ त, देख्न सक्नुहुन्छ तपाईँले, अलिकति जुम गरेर देखाउँ त हो। अब यो चाहिँ हेर्नु है, यसरी तलमाथि गरेर तपाईँको गियर तलमाथि गर्छ गियर है। अब यो सिस्टम भनेको नेपालमा लगभग लगभग पहिलोचोटि भर्खरै आइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो चिज देखाउन लागिरहेको छु कि यस्तो चिज पनि हाम्रो नेपालमा बिल्ड भइसक्यो, आइसक्यो। यो कसले लिएर आयो भन्दा प्याङ बाइकले लिएर आएको छ होइन। यदि तपाईँहरूलाई यस्तो सिस्टमको साइकलहरू चाहिन्छ भने, यस्तो सिस्टमको गियर सेटअपहरू चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्याङ बाइक नेपाल है, हाम्रो कान्तिपथमा रहेको छ। यो साइकलमा देख्न सक्नुहुन्छ प्याङ कस्टमको यो डबल सस्पेन्सन यो साइकल तपाईँले यहाँ हेर्दाखेरि हाम्रो EXA को 150 mm को है, EXA को 150 mm को तपाईँको चाहिँ पछाडिको सस्पेन्सन रहेको छ भने 150 mm कै तपाईँको रक्सको रिकन भन्छ है, रक्सको रिकन सस्पेन्सन राखेर तपाईँले हाइड्रोलिक ब्रेक सिमानोको MT 600 hydraulic brake राखिदिएर यति दामीसँग है तपाईँहरू हामीले यो साइकल ल्याइदिइसकेका छौँ गाइस। अब यो साइकलको स्पेसल अब यहाँ देख्न सक्नुहुन्छ, साइकलको एउटा तपाईँले देख्न सक्नुहुन्छ साइकलको सिट पनि त एडजस्ट गर्नु पऱ्यो नि त। हामी डाउनहिल चढ्दैछौँ, हिँड्दैछौँ, कहिलेकाहीँ सिट तलमाथि होचो अग्लो हुनसक्छ, त्यो बेलामा त हामी झरेर तलमाथि गरेर चलाइरहने त कुरो भएन। त्यस कारणले गर्दाखेरि यसलाई भन्छ ड्रपर है, साइकलको ड्रपर भन्छ है यसलाई, ड्रपर सिट। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी देख्न सक्नुहुन्छ, म यहाँ स्विच खिच्छु, यहाँ स्विच देखाउँछ, यसको स्विच यो हो गाइस है। अब यो स्विच मैले यसरी खिचिसकेपछि अब है, अब यहाँ देख्न सक्नुहुन्छ यो ड्रपर चाहिँ के गर्छ, बिस्तारै हेर्नु, इमेजिन गरे जस्तो हुन्छ क्या, म यहाँ हात राखिरहेको छु नि, हेर्नु यसरी खुल्छ क्या होइन, यसलाई भन्छ ड्रपर है। अब देख्न सक्नुहुन्छ अब यो ड्रपर सिस्टम, यो चाहिँ सिट म कहिलेकाहीँ मलाई तलमाथि अलिकति एडजस्ट गर्न अलिक होचो चाहियो, अलिक अग्लो चाहियो भनेपछि मैले यहाँ हातैबाट युज गर्न पाउने भएँ। अनि अब मेन यसको विशेषता भनेको त तपाईँले देखिसक्नुभयो EDS। अब यो EDS system भन्छ यसलाई। यसको चाहिँ यो यसरी खिच्छौँ है हामीले। अब सोही सोही गरेर सुन्नुभयो नि त्यो, मैले यहाँ खिचिरहँदाखेरि यहाँ देखाउँदा फेरि एकचोटि अब देख्न सक्नुहुन्छ है, यो चाहिँ EDS system भन्छ। यस्तो खालको साइकल पनि नेपालमा आइसक्यो गाइज है। यो चाहिँ अहिले स्पेसली प्याङ बाइकबाट मैले 5,50,000 रुपियाँमा किनेर लिएर आएको साइकल हो। यो चाहिँ फुल कार्बन बडीमा रहेको छ गाइज है, कार्बन बडीमा रहेको छ यो फुल डबल सस्पेन्सन। अनि देख्न सक्नुहुन्छ तपाईँको यसमा पेडल पनि नाङ्लिएको छ है। तपाईँलाई अब यहाँ देख्न सक्नुहुन्छ यसको अब हालोट्याक क्र्याङ्क, यो यति दामी फनको हालोट्याक क्र्याङ्क छ है, 1/12 को है, स्रामको 1/12 को गियर सेटअपमा तयार भएको यो साइकलले चाहिँ मैले लिएर हिँड्नलाई मलाई एकदम सहज भइरहेको छ, एकदम राम्रो, एकदम फिडब्याक पनि राम्रो आएको छ। धेरै साथीहरूले वाउ कस्तो दामी सिस्टम, तपाईँको त इलेक्ट्रिक डिरेलर सिस्टम रहेछ, वाउ यस्तो साइकल कहाँ पाउँछ भनेर धेरै साथीहरूले, भेट्ने साथीहरूले भनिरहनु भएको छ। तर तपाईँहरूले धेरै साथीहरूलाई यो सिस्टम थाहा छैन भने आज मैले स्पेसल यो भिडियो बनाउँदैछु। यदि तपाईँहरूलाई यो साइकल मन परेको छ र इलेक्ट्रिक डिरेलर सिस्टम तपाईँहरूलाई मन परेको छ भने चाहिँ अवश्य पनि हाम्रो प्याङ बाइकमा लिन आउनु होला। अब यसो गरिरहेको छु होइन, अब यहाँ कहाँ तारबाट खिचिरहन्छ होइन, छ्यास्स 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 बनाइदियो ट्याक्क दामीसँगले होइन। वा हेर्नु त कति दामी छ गाइस, कार्बन फ्रेमको यो यति दामी साइकल छ। यदि तपाईँहरूलाई मन परेको छ भने चाहिँ है, यो धेरै वेट पनि छैन तपाईँको, लगभग 10 किलो लगभग एक औँलाले उचाल्न सकिन्छ है गाइस है, यो एक औँलाले उचाल्न सकिन्छ। मैले यहाँ अलिकति जोमेट्री मिल्दैन हेर्नु है, एक औँलाले उचाल्न सकिन्छ। धेरै मान्छेहरूले चाहिँ अब यसको वेट कति होला भन्ने एउटा हुन्छ नि त, यसो उचाल्न कति होला भन्ने हुन्छ। यो चाहिँ मजाले एक औँलाले उचाल्न सकिन्छ है, यति दामी छ। यदि तपाईँहरूलाई यो साइकल मन पर्यो, चाहियो र राम्रो बजेट तपाईँहरूसँग छ भने है, फेरि बिना बजेटको मान्छेले चाहिँ 5.5 लाखमा त म गाडी किनिदिन्छु भन्छन् होइन, तर यो साइकलले हिँड्नुको महत्त्व पनि रमाइलो पनि छुट्टै छ गाइस। त्यस कारणले तपाईँहरूलाई यो साइकल मन परेको छ भने प्लिज हाम्रो प्याङ बाइकलाई सम्झेर आउनु होला। म तपाईँकै साथी राइडर नारायण। अनि लास्टमा जाँदा जाँदै भन्नै पर्ने एउटा कुरा के छ भने, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। Love you guys.